ठुलो हाम्रो यो जगतश्रीको सहकारीका मेम्बरहरू यो ठाउँमा पुगेको कुरामा हामी सबैले गौरव गर्नुपर्छ भन्ने म तपाईँहरूसँग म यो व्यक्त गर्न पनि चाहन्छु। र अब म धेरै नबोलिकन र अहिले जुन रूपमा सम्मान पाउने जुन इन्जिनियर डाक्टर लगायतका साथीहरूलाई म बधाई पनि दिन चाहन्छु। यसरी चाहिँ तपाईँहरूले राज्यलाई र राज्यमा एउटा राम्रो चाहिँ डिग्री हासिल गर्ने व्यक्तिहरूलाई जुन सम्मान हामीले गरेका छौँ, त्यो सम्मान चाहिँ योभन्दा पनि हरेक वर्ष हामीले बढाउँदै जान सक्यो भने अझ राम्रो पनि होला।
उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, हुन त सहकारीले यहाँहरूलाई प्रस्तुत गर्ने भनेर धेरै कुराहरूको तयारी गरेको थियो, तर आज त्यो कुरालाई यहाँहरू समक्ष नराखिकन मुख्य पोइन्टलाई मात्र मैले यहाँहरू बिचमा राख्छु। यहाँहरूलाई विस्तृत रूपमा जानकारी लिनु छ भने सहकारीमा आएर यहाँहरूले सबै हाम्रो सहकारीको गत आर्थिक वर्षको सम्पूर्ण गतिविधिहरू, क्रियाकलाप, आर्थिक कारोबार लगायतका सम्पूर्ण क्रियाकलापको विषयमा जानकारी लिन सक्नुहुनेछ। मैले मात्र 79-80 सालको सेयर पुँजीमा कस्तो रहेको भन्ने विषयमा बचत निक्षेप र यस्तै कर्जा लगानी, कोषको व्यवस्था लगायत सहकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम र भावी कार्यक्रमहरूलाई मात्र यहाँहरू समक्ष राख्ने अनुमति चाहे। हाम्रो गत वर्ष 6,130,500 सेयर रकम रहेकोमा 3,87,500 वृद्धि भई हाम्रो हाल गएको असार मसान्तसम्म हामीसँग 6,05,18,000 सेयर पुँजी रहेको छ। मैले यहाँलाई जानकारी गराएँ, 6,05,18,000 सेयर पुँजी हाम्रो अहिले सहकारीको रहेको छ। यसै गरी निक्षेप 23,81,19,520 रहेकोमा 4,21,95,000 वृद्धि भई 28,3,15,291 निक्षेप भनेको बचत। यहाँको साधारण, दैनिक, मासिक र मुद्दती बचत गरेर हामीसँग 4 करोडले वृद्धि भएको छ। यो वर्ष गएको आर्थिक वर्ष 4 करोडले वृद्धि भई हामीसँग अहिले 28 करोडको हाराहारीमा बचत रकम रहेको छ। यसै गरी कर्जामा 25,13,13,530 रहेकोमा 1,59,00,000को वृद्धि भई 27,13,00,000 हामीले कर्जा लगानी गरेका छौँ विभिन्न शीर्षकहरूमा। यसै गरी कोषको व्यवस्थामा हाम्रो 76,80,480 रहेकोमा यो वर्षको अन्तिममा, आर्थिक वर्षको अन्तिममा 90,90,000 कोष, विभिन्न कोषको हामीले व्यवस्था गरेका छौँ।
सबैले चाहिँ यो चाहिँ के छ भन्दा आफ्नो अलिअलि भएको पैसालाई जम्मा गरेर चाहेकोले चाहिँ लिने र भएकोले चाहिँ बचत गर्ने ठाउँ बनाउने भनेको चाहिँ कहाँ भनेपछि सहकारी हो। त्यो सहकारी हामी चाहिँ यो अरू सहकारी जस्तो होइन। यो सहकारी हामी 1050 जनाको चाहिँ बराबर सहकारी हो। यसमा हामी कसैको कम कसैको बढी चाहिँ सेयर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यो सहकारी चाहिँ धेरै विश्वास गरेको हामीले किन महसुस गर्छौँ भन्दाखेरि यो सहकारी बिग्रिरहेको छ भनेर, सहकारी बिग्रेको छ भनेर धेरै सुनेको छौँ। तर आज हामीले जरुरत समिति गुठीबाट सेयर दिने भनेपछि पनि हामीले चाहिँ धेरै साथीले लिन सकेको योपालि पनि।